नमस्कार, स्वागत छ युट्युब इ-पाठशालामा। शिक्षक सेवा आयोगद्वारा लिइने विभिन्न परीक्षाको तयारी गरिरहनुभएका साथीहरूलाई पाठ्यक्रममा आधारित रहेर युट्युब इ-पाठशालाले विभिन्न भिडियो सामग्रीहरू तयार पारिरहेको छ। यसै क्रममा आजको विषयवस्तुहरू सूचना तथा सञ्चार प्रविधिको दोस्रो भागको रूपमा कम्प्युटरको परिचय, प्रकार, हार्डवेयर, सफ्टवेयर र अफिस प्याकेजभित्र वर्ड, एक्सेल, पावर पोइन्ट साथै इमेल र इन्टरनेट सम्बन्धी विषयवस्तुहरू अध्ययन गर्नेछौँ। अब लागौँ विषयवस्तुतर्फ। कम्प्युटरको परिचय। कम्प्युटर शब्द ल्याटिन शब्दको कम्प्युटेयरबाट आएको हो, जसको अर्थ हिसाब वा गणना गर्नु, to calculate or to compute हो। नेपाली भाषामा कम्प्युटरलाई सुसाङ्ख्य भनिन्छ। कम्प्युटर एक विद्युतीय प्रोग्रामेबल यन्त्र हो। कम्प्युटर हार्डवेयर र सफ्टवेयर दुईवटा तत्त्व मिलेर बनेको हुन्छ। पहिलो विद्युतीय कम्प्युटरहरू 20औं शताब्दीको मध्य अथवा सन् 1940 देखि 1945 को बीचमा विकसित भएका हुन्। कम्प्युटरका विशेषता। कमा छ गति। कम्प्युटरहरू धेरै उच्च गतिमा जटिल प्रकारको गणना गर्न सक्षम छन्। यसले एक सेकेन्डमा लाखौँ र अरबौँ निर्देशनहरू प्रशोधन गर्न सक्छ, जहाँ 1 हर्ज बराबरी एक साइकल पर सेकेन्ड हुन्छ भने 1 किलो हर्ज बराबरी 1000 हर्ज, 1 मेगा हर्ज बराबरी 1000 किलो हर्ज र 1 गिगा हर्ज बराबरी 1000 मेगा हर्ज हुन्छ। त्यस्तै खमा रहेको छ शुद्धता। कम्प्युटर 100% शुद्धता कायम गर्ने यन्त्र हो, जसमा हामीले इनपुट गर्दाखेरि शुद्धतालाई पनि ख्याल गर्नुपर्ने हुन्छ। हामीले सही इनपुट गर्यौँ भने कम्प्युटरले 100% शुद्धता कायम गर्न सक्छ। गमा छ बहुकार्य सम्पादनशील। कम्प्युटर शिक्षा, मनोरञ्जन, रक्षा, अनुसन्धान, कृषि आदि जस्ता विभिन्न क्षेत्रमा प्रयोग गरिन्छ। यसलाई बहुउपयोगी मेसिन पनि मानिन्छ। घमा रहेको छ लगनशीलता। कम्प्युटरले जटिल कामहरू बारम्बार नथाकी आफ्नो गति, शुद्धता तथा दक्षता नगुमाई काम गर्न सक्ने मेसिन हो। ङमा छ भण्डारण। कम्प्युटरको भण्डारण क्षमता 1 निब्बल बराबरी 4 बिट, 1 बाइट बराबरी 8 बिट अथवा 2 निब्बल, 1 किलो बाइट केबी बराबरी 1024 बाइट, 1 मेगाबाइट एमबी बराबरी 1024 किलोबाइट र 1 गिगाबाइट जिबी बराबरी 1024 मेगाबाइट, 1 टेराबाइट बराबरी 1024 जिबी र 1 पेन्टाबाइट बराबरी 1024 टिबी हुने गर्छ। अब लागौँ कम्प्युटरको काम गर्ने सिद्धान्ततर्फ। कम्प्युटरले इनपुट उपकरण मार्फत प्राप्त डाटालाई सेन्ट्रल प्रोसेसिङ युनिटद्वारा प्रशोधन गरी आउटपुट उपकरण मार्फत नतिजा प्रदान गर्ने प्रणालीलाई कम्प्युटरको काम गर्ने सिद्धान्त भनिन्छ। यो आइपिओ चक्र अथवा इनपुट प्रोसेस आउटपुट साइकलमा आधारित हुन्छ। इनपुट डिभाइस। इनपुट भनेको कम्प्युटरलाई निर्देशन दिन वा डाटा प्रदान गर्न प्रयोग गरिने प्रक्रिया हो, जस्तै keyboard, mouse, camera, gamepad, joystick, trackball, audio conversion device, biometric reader, scanner, graphic table, microphone, bar line reader, OMR, digital pen, optical character reader, OCR र वेबक्याम आदि चाहिँ के हुन् भन्दाखेरि इनपुट डिभाइसहरू हुन्। अर्को रहेको छ processing device. Central processing unit सिपियुले input डाटालाई आवश्यक गणना, तुलना वा अन्य प्रक्रिया गरी नतिजा तयार गर्छ। सिपियुका तीन मुख्य अंशहरू। एक नम्बरमा रहेको छ अर्थमेटिक एन्ड लोजिकल युनिट ALU, जसले गणितीय र तार्किक कार्यहरू सम्पादन गर्छ। दुईमा छ कन्ट्रोल युनिट CU, जसले निर्देशनको नियन्त्रण र व्यवस्थापन गर्छ। र तेस्रो रहेको छ रजिस्टर, जहाँ डाटालाई अस्थायी रूपमा भण्डारण गरिन्छ अथवा भण्डारण हुन्छ, जस्तै central processing unit, CPU, motherboard, clock, chipset, data bus, extension slot, network card, address bus, random access memory अथवा RAM RAM भनेर पनि भनिन्छ। अब लागौँ आउटपुट डिभाइसतर्फ। प्रोसेसिङ कार्य सम्पन्न भइसकेपछि त्यसका परिणाम रिजल्ट प्रयोगकर्तासम्म पुर्याउने कार्यलाई आउटपुट भनिन्छ, जस्तै soft copy output device, speaker, monitor etcetera. त्यस्तै हार्ड कपी आउटपुट डिभाइसमा printer, plotter etc. Storage device. डाटालाई अस्थायी रूपमा ऱ्याम र स्थायी रूपमा हार्ड ड्राइभ अथवा एसएसडीमा भण्डारण गरिन्छ। यो डाटा पुनः प्रयोग गर्नका लागि सुरक्षित राखिन्छ, जस्तै random access memory RAM, solid state drive SSD, CD, DVD, Blu-ray, DVD RAM, ROM, USB flash memory अथवा pen drive, primary memory ROM, RAM, secondary memory hard disk, CD, DVD, pen drive, disk etcetera. अब लागौँ कम्प्युटरको विकासक्रम अथवा इतिहासतर्फ। अबाकस। अबाकस पहिलो मानव निर्मित हिसाब गर्ने उपकरण हो। यो करिब 3000 वर्ष पहिले चिनिया व्यापारीहरूले बनाएका थिए। Charles Babbage. Charles ब्याबेजलाई कम्प्युटरका पिता मानिन्छ। उनले डिफरेन्स इन्जिन र एनालिटिक इन्जिन गरी दुईवटा आधुनिक उपकरण बनाएका थिए। डिफरेन्स इन्जिन सन् 1822मा र सन् 1833मा एनालिटिकल इन्जिन बनाए। एनालिटिकल इन्जिनमा मुख्यतः मिल स्टोर, इनपुट र आउटपुट गरी चारवटा भाग थिए। उनको यो इन्जिनमा स्टोरको सिद्धान्त प्रयोग भएकाले उनलाई कम्प्युटरको पिता पनि भनिएको हो।
Lady Augusta Ada. Lady Augusta अडाले पहिलो कम्प्युटरमा प्रोग्रामिङ गर्न सफल भएकाले उनलाई पहिलो कम्प्युटर प्रोग्राम पनि भनिन्छ अथवा प्रोग्रामरको रूपमा चिनिन्छ। टेबुलेटिङ मेसिन। अमेरिकी आविष्कार हर्मन 1890 ले जनगणना डाटा सङ्कलन र विश्लेषण गर्ने कार्यलाई तीव्र र प्रभावकारी बनाउने उद्देश्यले टेबुलेटिङ मेसिनको विकास गरेका थिए। ज्याकर्ड लुमको पञ्चकार्डको प्रविधिलाई परिमार्जन गरी टेबुलेटिङ मेसिनमा प्रयोग गरेका थिए। अर्को रहेको छ मार्क 1 1944। मार्क 1 जसलाई automatic sequence control calculator ASCC पनि भनिन्छ, यो इतिहासको पहिलो सबैभन्दा ठुलो इलेक्ट्रोमेकानिकल कम्प्युटर हो। आविष्कारक हार्वर्ड एइकेन, हार्वर्ड विश्वविद्यालयका एक गणितज्ञ। यस परियोजनामा IBM international business machine कम्पनीले सहयोग गर्यो। ग्रेस होपर मार्क 1 को प्रोग्राम थिए जसले पहिलो कम्प्युटर बग पत्ता लगाए। Atanasoff Berry computer ABC. Atanasoff Berry computer ABC जसलाई एन्टोसफ बेरी कम्प्युटर पनि भनिन्छ, विश्वको पहिलो इलेक्ट्रोनिक डिजिटल कम्प्युटर मानिन्छ जसमा पहिलो पटक इलेक्ट्रिक चार्ज भण्डारण गर्न सफल भएका थिए। आविष्कारक जोन एन्टानासफ र क्लिफोर्ड बेरी 1937 देखि 1942 को अवधिमा। अर्को रहेको छ ENIAC. ENIAC electronic numerical integrator and computer इतिहासको पहिलो पूर्ण रूपमा इलेक्ट्रोनिक डिजिटल कम्प्युटर मानिन्छ। आविष्कारक जे प्रेस्पर एकर्ट र जोन डब्लु माउसली। इनिक 1945मा पुरा भएको थियो र 1946मा यसको सार्वजनिक परीक्षण गरियो। EDSAC electronic daily storage automatic calculator इतिहासको दोस्रो पूर्ण रूपमा कार्यरत डिजिटल कम्प्युटर थियो। यसलाई अङ्ग्रेजी गणितज्ञ डोनी क्रेगद्वारा क्याम्ब्रिज विश्वविद्यालयमा 1949मा डिजाइन र निर्माण गरिएको थियो। युनिभ्याक। युनिभ्याक कम्प्युटर पहिलो व्यापारिक प्रयोजनका लागि बनाइएको जनरल कम्प्युटर हो। यो कम्प्युटर जोन म्यायुली र जेपी एकर्टले स्थापना गरेको कम्पनी युनिभर्सल एकाउन्टेन्ट कम्पनीमा बनेको हो। EDVAC. EDVAC electronic discrete variable automatic computer संसारको दोस्रो भण्डारण प्रयोग योग्य डिजिटल कम्प्युटर हो। यसको विकास जोन वान न्युम्यान र अन्य अभियन्ताहरू मिलेर सन् 1949मा गरे। पहिलो इलेक्ट्रोनिक कम्प्युटर Z1 हो जसको निर्माण कोनट जुस हुन्। नयाँ इलेक्ट्रोनिक डिजिटल कम्प्युटरका आविष्कारक अलान मेथिजन ट्युरिङ हुन्। उनी इङ्ल्यान्डका वैज्ञानिक थिए। उनले नै अटोमेटिक कम्प्युटिङ इन्जिनको आविष्कार गर्न सहयोग पुर्याए। विश्वमा पर्सनल कम्प्युटरको सुरुवात सन् 1981 देखि भएको मानिन्छ। नेपालमा कम्प्युटरको इतिहास विक्रम सम्वत 2028 सालबाट जनगणनामा दोस्रो पुस्ताको कम्प्युटर IBM 1401 भित्रिएको थियो। विक्रम सम्वत 2031मा इलेक्ट्रोनिक डाटा प्रोसेसिङ सेन्टरको स्थापना भयो। 2038 सालमा ICL 2950/10 खरिद गरियो भने विक्रम सम्वत 2039बाट micro computer Apple Vector Cirrus नेपालमा भित्रिएको पाइन्छ। कम्प्युटरका प्रकारहरू। कम्प्युटरलाई विभिन्न आधारमा विभाजन गर्न सकिन्छ, जस्तै आकार, कार्य, मोडल र ब्रान्ड, जसले कम्प्युटरको प्रकार र विशेषतालाई स्पष्ट रूपमा बुझ्नमा मद्दत पुर्याउँछ। तल यसका आधारमा कम्प्युटरका प्रकारहरू प्रस्तुत गरिएको छ। पहिलो नम्बरमा रहेको छ आकारको आधारमा। कम्प्युटरलाई आकारको आधारमा विभिन्न श्रेणीमा विभाजन गर्न सकिन्छ, जस्तै माइक्रो कम्प्युटर। यी व्यक्तिगत प्रयोगको लागि डिजाइन गरिएका कम्प्युटरहरू हुन्। सामान्यतया डेस्कटप, ल्यापटप, स्मार्टफोन, ट्याब्लेट आदि यस समूहमा पर्दछन्। उदाहरणको रूपमा IBM PC, Apple MacBook, स्मार्टफोनहरू। त्यस्तै अर्को रहेको छ मिनी कम्प्युटर। यी मध्यम आकारका कम्प्युटरहरू हुन् जुन एउटा सङ्गठनमा धेरै प्रयोगकर्तालाई समर्थन गर्न सक्षम हुन्छन्। उदाहरणका लागि DEC, PDP-11, fax. अर्को रहेको छ मेन फ्रेम कम्प्युटर। यी उच्च क्षमता भएका ठुलो आकारका कम्प्युटरहरू हुन् जसले धेरै प्रयोगकर्ताहरूलाई एकसाथ सेवा पुर्याउन सक्छ। उदाहरणका लागि IBM Z series, Unix clear path. त्यस्तै अर्को रहेको छ सुपर कम्प्युटर। यी अत्याधिक शक्तिशाली कम्प्युटरहरू हुन् जसले जटिल गणना कार्यहरूको लागि प्रयोग गरिन्छ। उदाहरणको लागि फगाकु, क्रे, XT5। अर्को रहेको छ कार्यको आधारमा। कार्यको आधारमा निम्न प्रकारले वर्गीकृत गर्न सकिन्छ। साधारण उद्देश्य कम्प्युटर। यी कम्प्युटरहरू बहुपरकारी र लचिलो हुन्छन्। यी कुनै पनि कार्यका लागि प्रयोग गर्न सकिन्छ, जस्तै गणना, डेटा प्रोसेसिङ, वेब ब्राउजिङ, कार्यालय कार्य आदि। उदाहरण डेस्कटप, PC, laptop. विशेष उद्देश्य कम्प्युटर। यी कम्प्युटरहरू विशेष कार्यका लागि डिजाइन गरिएको हुन्छ। यस्ता कम्प्युटरहरू विशिष्ट समस्याहरू समाधान गर्नका लागि बनाइन्छ। उदाहरणको रूपमा ATM, microwave oven, digital वाट्सहरू। त्यस्तै अर्को रहेको छ कार्य सिद्धान्तको आधारमा। अर्को रहेको छ कार्य सिद्धान्तको आधारमा।
कार्य सिद्धान्तको आधारमा तीन प्रमुख प्रकारमा वर्गीकृत गर्न सकिन्छ। डिजिटल कम्प्युटर, यी कम्प्युटरहरूले बाइनरी अङ्क प्रणाली 0 र 1 प्रयोग गरेर गणना र डाटा प्रोसेस गर्छ, जस्तै डेस्कटप, ल्यापटप। अर्को छ एनालग कम्प्युटर। यी कम्प्युटरहरूले निरन्तर डाटा, कन्टिन्युस डाटा प्रोसेस गर्दछन् र प्राय वैज्ञानिक र गणनात्मक समस्याहरूको समाधानमा प्रयोग गरिन्छ, जस्तै थर्मोमिटर, स्पेडोमिटर। अर्को रहेको छ हाइब्रिड कम्प्युटर। यिनले डिजिटल र एनालग कम्प्युटरको संयोजन गर्न सक्छन्। यस्ता कम्प्युटर विशेष कार्यको लागि डिजाइन गरिएको हुन्छन्, जस्तै ICU monitoring system, weather stations. अर्को रहेको छ ब्रान्डको आधारमा। कम्प्युटरलाई ब्रान्डको आधारमा पनि विभाजन गर्न सकिन्छ। केही प्रमुख र चर्चित ब्रान्डहरू निम्नअनुसार उल्लेख गर्न सकिन्छ। आइबिएम। आइबिएम प्राय उच्च कार्य सम्पादन र व्यावसायिक कम्प्युटरका लागि प्रसिद्ध छ। उदाहरण IBM Z series mainframes. Apple. एप्पलले विशेष डिजाइन र उच्च गुण भएका पर्सनल कम्प्युटरहरू जस्तै म्याकबुक र आइम्याक उत्पादन गर्दछ। डेल। डेल कम्पनीले पर्सनल कम्प्युटरहरू, सर्भरहरू र अन्य IT उपकरणको निर्माण गर्दछ। उदाहरणका लागि Dell Inspiron XPS। HP. HP computer र प्रिन्टर उपकरणको लागि प्रसिद्ध छ। यसका डेस्कटप र ल्यापटप व्यवसायी र व्यक्तिगत प्रयोगको लागि उपयुक्त छन्, जस्तै एचपी प्याभिलियन, इलाइट बुक। त्यस्तै अर्को रहेको छ माइक्रोसफ्ट। माइक्रोसफ्टले विन्डोज अपरेटिङ सिस्टम र सर्भर प्रणालीको निर्माण गर्छ। यसका कम्प्युटरहरूले यसको अपरेटिङ सिस्टममा चल्छन्। उदाहरण सर्फेस ल्यापटप, सर्फेस प्रो। अर्को रहेको छ मोडलका आधारमा। एक्सजेड कम्प्युटर, 8 कम्प्युटर र PS/2 computer आइबिएमद्वारा बनाइएका विभिन्न पर्सनल कम्प्युटर मोडलहरू हुन्। यी तिनै मोडलहरूमा विभिन्न प्रविधि र सुधारहरू भएका थिए। पहिलो नम्बरमा छ XT computer, IBM personal computer XT, launch वर्ष 1983, प्रोसेसर इन्टेल 80088, विशेषता 8 बिट आर्किटेक्चर, 64 KB RAM र 10 MB hard drive. महत्त्व पहिलो व्यावसायिक पर्सनल कम्प्युटर। त्यस्तै अर्को रहेको छ 8 computer, IBM personal computer 8, launch वर्ष 1984, प्रोसेसर इन्टेल 80286, विशेषता 16 बिट आर्किटेक्चर, 512 KB RAM र 20 MB hard drive. महत्त्व 16 बिट आर्किटेक्चरको साथ सुधारिएको कम्प्युटर। त्यस्तै अर्को रहेको छ PS/2 computer, IBM PS2 personal system /2, launch वर्ष 1987, प्रोसेसर इन्टेल 80286, 80386, विशेषता माइक्रो च्यानल आर्किटेक्चर MCA, नयाँ mini DIN connector for keyboard mouse. महत्त्व नयाँ कनेक्टर्स र सुधारिएको आर्किटेक्चरको साथमा पेश भएको थियो। अब लागौँ कम्प्युटरका पुस्तातर्फ। पहिलो पुस्ता, फर्स्ट जेनेरेसन, 1940देखि 1956को अवधि। प्रविधि भ्याकुम ट्युब, आविष्कारक जोन प्रेस्पर एकर्ट र जोन डब्लु माउसली। विशेषताहरू कम्प्युटरहरू भ्याकुम ट्युबद्वारा सञ्चालन गरिन्थे, जसले ठूलो ताप उत्पन्न गर्थ्यो। यी कम्प्युटरहरू ठूलो आकारका र धेरै पावर प्रयोग गर्ने थिए। बाइनरी कोड प्रयोग गरेर गणना गर्ने, उच्च गति र विश्वसनीयता थिएन। डेटा भण्डारणको लागि पञ्चवर्षीय टेप र फ्ल्यापी डिस्क प्रयोग भएको थियो। उदाहरणको रूपमा इनिभ्याक र युनिभ्याकलाई लिन सकिन्छ। अर्को रहेको छ दोस्रो पुस्ताको, जुन 1956देखि 1963सम्मको अवधि। प्रविधि ट्रान्जिस्टर, आविष्कारक विलियम सोक्ली र जोन बेर्डन र विल्टर ब्रिटेन ट्रान्जिस्टरको आविष्कारक। विशेषताहरू भ्याक्युम ट्युबको सट्टा ट्रान्जिस्टरको प्रयोग गरियो, जसले कम्प्युटरलाई सानो, छिटो र अधिक विश्वसनीय बनायो। हार्ड लेभल प्रोग्रामिङ भाषाहरू जस्तै कोबल र फर्ट्रेनको विकास भयो। यिनीहरू सानो आकारका र कम विद्युत खपत गर्ने थिए। उदाहरणको रूपमा आइबिएम 1401, CDC 1604। अर्को रहेको छ तेस्रो पुस्ताको कम्प्युटर, जुन 1964देखि 1971सम्म भएको थियो। प्रविधि इन्टिग्रेट सर्किट अथवा आइसी, आविष्कारक ज्याक किब्ले र रोबर्ट नोसी, आइसीको आविष्कारक। विशेषताहरू ट्रान्जिस्टरको सट्टामा इन्टिग्रेट सर्किट अथवा आइसी प्रयोग गरिएको थियो, जसले कम्प्युटरलाई अझ सानो र छिटो बनायो। मल्टिटास्किङ र मल्टिप्रोग्रामिङ सम्भव भयो। कम्प्युटर सर्किटहरू एकसाथ एकीकृत गरिएका थिए, जसले उत्पादक लागत घटाएर गति बढायो। उदाहरणको रूपमा आइबिएम 360 सिरिज र PDP-8। अर्को रहेको छ चौथो पुस्ता, जुन 1971देखि 1980सम्मको अवधि थियो। प्रविधि माइक्रो प्रोसेसर र यसको आविष्कारक इन्टेल थियो भने यसको विशेषताहरू माइक्रो प्रोसेसरको आविष्कारले कम्प्युटरलाई व्यक्तिगत प्रयोगको लागि सस्तो र पोर्टेबल बनायो। ग्राफिकल युजर इन्टरफेस GUI को विकास भयो। कम्प्युटर अब साना चिपहरूमा आधारित थिए, जसले गर्दा ती धेरै पावरफुल र कम लागतका थिए। स्मार्टफोन र पर्सनल कम्प्युटरको विकास भयो। उदाहरणको रूपमा एप्पल 2, आइबिएम पर्सनल कम्प्युटरलाई लिन सकिन्छ। त्यस्तै अर्को रहेको छ पाँचौँ पुस्ताको कम्प्युटर, जुन 1980देखि वर्तमानसम्मको अवधि रहेको छ।
प्रविधिमा आर्टिफिसियल इन्टेलिजेन्स एआई र प्यारालल प्रोसेसिङ। आविष्कारक आर्टिफिसियल इन्टेलिजेन्समा काम गर्ने वैज्ञानिकहरू आलन ट्युरिङ, जान म्याकार्थी र मार्भिन मिन्स्की। विशेषताहरू: कम्प्युटरले आर्टिफिसियल इन्टेलिजेन्स एआई जस्तै न्युरल नेटवर्क, मसिन लर्निङ र स्वचालित निर्णय प्रणाली कार्यक्षमता समावेश गर्न थाले। क्वान्टम कम्प्युटिङ र न्युरल नेटवर्कको अध्ययन र प्रयोगमा वृद्धि भएको छ। कम्प्युटरहरूले मानव बुद्धिमत्ताको अनुकरण गर्ने क्षमता भएको छ। उदाहरणको रूपमा स्मार्टफोन, स्वचालित कार, गुगल एसिस्टेन्ट सेरी र अहिले हामी मोबाइलमा प्रयोग गरिने विभिन्न एपहरू जस्तै च्याटजिपिटी, जेमिनी लगायतका आर्टिफिसियल इन्टेलिजेन्स एपहरूलाई पनि उदाहरणको रूपमा लिन सक्छौँ। Computer hardware. कम्प्युटर हार्डवेयर भनेको कम्प्युटरको शारीरिक भाग हो जसलाई हामी देख्न र छुन सक्छौँ। यसले कम्प्युटरको कार्य सञ्चालनमा सहयोग पुर्याउने र सबै भौतिक तत्त्वहरूलाई जनाउँछ। कम्प्युटर हार्डवेयरलाई मुख्यतः दुई भागमा विभाजन गर्न सकिन्छ, आवश्यक हार्डवेयर र सहायक हार्डवेयर। आवश्यक हार्डवेयर यी कम्प्युटरको कार्य सञ्चालनको लागि अत्यन्तै आवश्यक तत्त्वहरू हुन्, जस्तै सिपियु, सेन्ट्रल प्रोसेसिङ युनिट। यो कम्प्युटरको मस्तिष्क हो। यसको मुख्य काम डाटा प्रोसेसिङ र निर्देशनहरूको कार्यान्वयन गर्नु हो। सिपियुको प्रमुख अङ्गहरू एएलयु, अर्थमेटिक लोजिक युनिट, गणनात्मक र तार्किक कार्य गर्छ। अर्को रहेको छ कन्ट्रोल युनिट, कम्प्युटरका अन्य भागलाई निर्देशित गर्दछ। अर्को छ रजिस्टर, अस्थायी रूपमा डाटा स्टोर गर्छ। RAM, random access memory. RAM अस्थायी मेमोरी हो जसले प्रोसेसिङ कार्यका लागि डाटा स्टोर गर्दछ। र्यामको मेमोरी हटाउँदा डाटा मेटिन्छ। यसले छिटो प्रतिक्रिया दिन मद्दत गर्छ। अर्को रहेको छ मदरबोर्ड। यो कम्प्युटरको प्रमुख सर्किट बोर्ड हो। यसमा सिपियु, र्याम र अन्य कम्प्युटर पार्ट्स जडान गरिएको हुन्छ। यसमा पावर सप्लाई, पिसिआई स्लट्स र आइओ पोर्ट्स जस्ता भागहरू पनि समावेश भएका हुन्छन्। अर्को रहेको छ स्टोरेज डिभाइस। डाटा स्टोर गर्नका लागि hard drive HDD, solid state drive SSD जस्ता स्टोरेज डिभाइसहरूको प्रयोग गरिन्छ। एचडिडी म्याग्नेटिक डिस्कबाट डाटा स्टोर गर्छ भने एसडिडीले फ्ल्यास मेमोरीबाट डाटा स्टोर गर्छ र एचडिडी भन्दा छिटो पनि हुन्छ SSD। Power supply unit PSU कम्प्युटरलाई विद्युत आपूर्ति गर्ने हार्डवेयर जसले कम्प्युटरका विभिन्न भागहरूलाई आवश्यक भोल्टेजमा पावर दिन्छ। अब लागौँ सहायक हार्डवेयरतर्फ। यी कम्प्युटरका बाह्य भागहरू हुन् जसको प्रयोगले कम्प्युटरको कार्यक्षमता बढाउन सकिन्छ, जुन रहेका छन् इनपुट डिभाइस। यी उपकरणहरूले प्रयोगकर्ताबाट डाटा कम्प्युटरमा इनपुट गर्दछन्, जस्तै किबोर्ड टाइप गर्ने उपकरण, माउस कर्सर नियन्त्रण गर्ने उपकरण, स्क्यानर कागजात स्क्यान गर्ने उपकरण, माइक्रोफोन ध्वनि इनपुटका लागि। त्यस्तै अर्को रहेको छ आउटपुट डिभाइस। यी उपकरणले कम्प्युटरबाट निस्किने डाटा देखाउने सुनाउने काम गर्छन्, जस्तै मोनिटर दृश्य प्रदर्शनको लागि, प्रिन्टर कागजमा डाटा प्रिन्ट गर्न, स्पिकर ध्वनि आउटपुटका लागि। अर्को रहेको छ स्टोरेज डिभाइस एक्सटर्नल। बाह्य स्टोरेज डिभाइसले डाटा स्टोर र ट्रान्सफर गर्नका लागि प्रयोग हुन्छ। त्यस्तै अर्को रहेको छ USB flash driver, portable storage device, external hard drive, धेरै स्टोर क्षमता भएको बाह्य डिभाइस। र अर्को रहेको छ अन्य हार्डवेयर कम्पोनेन्ट्सहरू। कुलिङ फ्यान, तापक्रम नियन्त्रण गर्नका लागि प्रयोग हुने फ्यानहरू जसले सिपियु र अन्य कम्पोनेन्ट्सलाई तातो हुनबाट बचाउँछ। ग्राफिक्स कार्ड, ग्राफिक्स कार्डले जिपियु ग्राफिक्स प्रोसेसिङ युनिटको मद्दतले कम्प्युटरमा ग्राफिक्स र भिडियो प्रोसेसिङ कार्य गर्दछ। विशेष गरी गेमिङ, 3D recording र भिडियो सम्पादनमा महत्त्वपूर्ण भूमिका खेल्दछ। अर्को रहेको छ optical device, CD, DVD drive. कम्प्युटरमा सिडी, डिभिडी वा ब्लुरे डिस्क पढ्न र लेख्न प्रयोग गरिन्छ। अब लागौँ कम्प्युटर सफ्टवेयरतर्फ। कम्प्युटर सफ्टवेयर भनेको कम्प्युटरको कार्य सञ्चालनको लागि प्रयोग गरिने प्रोग्रामहरू र अन्य डेटा हो। यसले कम्प्युटरको हार्डवेयरसँग सहकार्य गर्दै विभिन्न कार्य गर्नका लागि निर्देशन दिन्छ। कम्प्युटर सफ्टवेयरका प्रकार। एक नम्बरमा छ सिस्टम सफ्टवेयर। कम्प्युटरको सञ्चालन र हार्डवेयरसँग सहकार्य गर्नका लागि आवश्यक सफ्टवेयरहरू जस्तै अपरेटिङ सिस्टम, युटिलिटी सफ्टवेयर। अर्को रहेको छ एप्लिकेसन सफ्टवेयर। विशिष्ट कार्य गर्नका लागि डिजाइन गरिएको सफ्टवेयर जस्तो word processing, spreadsheet, web browser. त्यस्तै अर्को रहेको छ प्रोग्रामिङ सफ्टवेयर। प्रोग्राम लेख्न र विकास गर्नका लागि प्रयोग हुने सफ्टवेयर जस्तै compilers, IDE, integrate development environment. अब लागौँ इमेल इन्टरनेटतर्फ। इन्टरनेटको विकास 1960को दशकमा भएको थियो, जब अमेरिकी रक्षा मन्त्रालयले ARPANET advance research project agency network नामक एक प्रोजेक्ट सुरु गर्यो। आर्पानेटको उद्देश्य अनुसन्धानकर्ताहरूलाई विभिन्न विश्वविद्यालयहरू र अनुसन्धान संस्थानहरू बीचमा जानकारी साझा गर्नका लागि नेटवर्क सिर्जना गर्नु थियो। 1969 आर्पानेटको स्थापना भएको थियो, जसले पहिलोपटक विभिन्न कम्प्युटरहरूलाई एक अर्कासँग जडान गर्न थाल्यो। 1970को दशकको अन्त्य आर्पानेट अन्य विश्वविद्यालय र संस्थानहरूसम्म फैलिएको थियो र यो इन्टरनेटको प्रारम्भिक रूप बनेको थियो। 1983 आर्पानेटले टिसिपी र आइपी प्रोटोकल अपनायो, जसले नेटवर्कमा विभिन्न कम्प्युटरहरूलाई जडान गर्नका लागि एक मानक सिर्जना गर्यो। अर्को छ 1991, वर्ल्ड वाइड वेब WWW को आविष्कार, जसले वेब ब्राउजरको माध्यमबाट इन्टरनेट प्रयोगलाई सजिलो र लोकप्रिय बनायो। अर्को रहेको छ 2000 र त्यसपछि इन्टरनेटको वृद्धि र विकासमा वेब सेवाहरू, सामाजिक मिडिया, अनलाइन शिक्षा र अन्य डिजिटल सेवाहरूको आगमनले यसको प्रयोगलाई धेरै व्यापक बनायो। नेटवर्कको प्रकार एकमा छ ल्यान, लोकल एरिया नेटवर्क, छोटो दायरा अथवा क्षेत्रभित्र जडान भएका कम्प्युटरहरूको नेटवर्क। अर्को छ वान, वाइड एरिया नेटवर्क, ठुलो भौगोलिक क्षेत्रसम्म फैलिएको नेटवर्क। अर्को रहेको छ म्यान, मेट्रोपोलिटन एरिया नेटवर्क, एक सहरभित्रको फैलिएको नेटवर्क। यो ल्यान र वान बिचको दायरा समेट्छ र सामान्यतया एक सहर वा ठुलो क्षेत्रहरूको लागि प्रयोग गरिन्छ। अर्को छ पान, पर्सनल एरिया नेटवर्क, व्यक्तिगत उपकरण नेटवर्क, ब्लुटुथ जडान, स्मार्टफोन र ल्यापटप बिचको वायरलेस नेटवर्क। अर्को रहेको छ VPN, virtual private network, सार्वजनिक इन्टरनेटको माध्यमबाट एक सुरक्षित नेटवर्क सिर्जना गर्ने प्रणाली। यसले गोपनीयता र सुरक्षालाई प्राथमिकता दिँदै नेटवर्क उपलब्ध गराउँछ। इन्टरनेटमा प्रयोग हुने केही शब्दहरू। WWW, world wide web, यो इन्टरनेटको एक हिस्सा हो जसबाट वेबसाइट र वेब पेजहरूलाई एकसाथ जडान गरेर सूचना सेवाहरू प्रकाशन गरिन्छ। यो HTTP protocol मार्फत कार्य गर्दछ। दोस्रो छ वेबसाइट। वेब पेजहरूको एक समूह हो जसले एक सामान्य उद्देश्य वा विषयमा जानकारी प्रस्तुत गर्छ। वेबसाइट एउटा डोमेन नाममा होस्ट गरिरहेको हुन्छ। अर्को छ HTML, hyper text markup language, web पेजहरू निर्माण गर्न प्रयोग गरिने मार्कअप भाषा हो जसले पृष्ठको संरचना निर्धारण गर्छ, जस्तै हेडिङ, पारा, इमेज आदि। अर्को रहेको छ वेब पेज। वेब पेज एकल दस्तावेज हो जुन HTML मा लेखिएको हुन्छ र यसलाई वेब ब्राउजरमा हेर्न सकिन्छ। यो एक वेबसाइटको भाग हो। अर्को छ वेब ब्राउजर। वेब ब्राउजर एक सफ्टवेयर प्रोग्राम हो जसले इन्टरनेटमा वेब पेजहरू हेर्नका लागि प्रयोगकर्ता इन्टरफेस प्रदान गर्छ, जस्तै गुगल क्रोम, मोजिला फायरफक्स। छमा छ वेब सर्भर। यो एक कम्प्युटर हो जसले वेबसाइट र वेब पेजहरूलाई वेब ब्राउजरमा उपलब्ध गराउँछ, जसले HTTP protocol मार्फत वेब पृष्ठहरू सेवा गर्दछ। हाइपरलिङ्क, यो एक लिङ्क हो जसले प्रयोगकर्तालाई एक वेब पृष्ठबाट अर्को पृष्ठमा स्थानान्तरण गर्न अनुमति दिन्छ। सामान्यतया यो एक टेक्स्ट वा इमेजको रूपमा हुन्छ। अर्को छ HTML tags. HTML ट्याग्सको संरचना निर्माण गर्न प्रयोग गरिने विशेष शब्दहरू हुन् जुन कमान्डको रूपमा एकोड गरिन्छ र वेब पृष्ठको सामग्रीको विशेषता निर्धारण गर्छ। जस्तै यसलाई लेस देन र ग्रेटर देनको सिम्बलभित्र राखिन्छ, जस्तै p, h1, image, body tags, greater than body less than. HTML ट्यागले web पृष्ठको मुख्य सामग्री समावेश गर्दछ जसमा टेक्स्ट, इमेज, लिङ्क आदि हुन्छ। अर्को छ मार्क्यू एलिमेन्ट, भनेको greater than marquee less than. HTML ट्यागले scroll हुने टेक्स्ट वा सामग्री सिर्जना गर्छ जुन बायाँबाट दायाँ वा अन्य दिशामा चल्छ। यो पुरानो HTML tag हो। र अर्को रहेको छ IPS network. IPS network उपकरणहरू बीच डेटा ट्रान्सफर गर्ने प्रोटोकलहरूको समूह हो। यसमा मुख्य रूपमा TCP वा IP protocol समावेश हुन्छ जसले इन्टरनेट जडानको आधारको काम गर्छ। अर्को छ मोडेम। मोडेम एक उपकरण हो जसले डिजिटल डाटा र एनालग सिग्नललाई रूपान्तरण गर्दछ र इन्टरनेट जडानको लागि कम्प्युटरलाई नेटवर्कसँग जोड्दछ। अर्को छ प्रोटोकल। प्रोटोकल एउटा सेटको नियम वा दिशानिर्देश हो जसले नेटवर्कमा डेटा आदान प्रदान गर्दा कस्तो तरिकामा सञ्चार गर्नुपर्छ भन्ने निर्धारण गर्छ, जस्तै HTTP, FTP, TCP वा IP। अर्को छ डाउनलोड। डाउनलोड भनेको इन्टरनेटबाट डाटा, फाइल वा सफ्टवेयरलाई तपाईँको कम्प्युटर अथवा आफ्नो कम्प्युटर, मोबाइल फोन वा अन्य डिभाइसमा ल्याउने प्रक्रिया हो। त्यस्तै अपलोड। अपलोड भनेको तपाईँको कम्प्युटर वा डिभाइसबाट डेटा वा फाइललाई इन्टरनेटमा स्थित कुनै सर्भर वा अन्य डिभाइसमा पठाउने प्रक्रिया हो। अर्को छ डोमेन नेम। डोमेन नेम भनेको वेबसाइटको पहिचान गर्न प्रयोग हुने नाम हो जसलाई IP ठेगाना म्यानेज गर्दछ। इमेल। इमेल इलेक्ट्रोनिक मेल एक डिजिटल सन्देश प्रणाली हो जसको माध्यमबाट एक व्यक्ति अर्को व्यक्तिसँग सन्देश, फाइलहरू, चित्रहरू र अन्य प्रकारका डाटा इन्टरनेट मार्फत पठाउन सक्छ। इमेलले पारस्परिक मेल प्रणालीको तुलनामा चाँडो, सस्तो र प्रभावकारी विधि प्रदान गर्दछ। इमेलको मुख्य अंशहरू। इमेल ठेगाना। इमेलको पहिचानको लागि प्रयोग हुने विशिष्ट ठेगाना। सामान्यतया यो नाम र डोमेनको संयोजन हुन्छ, जस्तै example@example.com। दोस्रो सन्देश। म्यासेज मुख्य जानकारी वा संवाद जुन इमेलको शरीरमा लेखिन्छ। यसमा पाठ, चित्र, लिङ्क र अन्य सामग्री समावेश गर्न सकिन्छ। अर्को छ विषय अथवा सब्जेक्ट।
इमेलको शीर्षक वा प्रमुख विषय जुन प्राप्तकर्तालाई सन्देशको उद्देश्य बुझ्न मद्दत गर्दछ। अर्को छ एट्याचमेन्ट अथवा संलग्न फाइल, इमेलसँग जडान गरेर पठाइने फाइलहरू जस्तै दस्तावेज, फोटो आदि। अर्को छ सीसी, कार्बन कपी। एकभन्दा बढी व्यक्तिलाई इमेल पठाउनु परेमा उनीहरूको इमेल ठेगाना सीसीमा लेखिन्छ। यसमा लेखिएका ठेगानाहरू इमेल पाउने सबै व्यक्तिले देख्न सक्दछन्। अर्को छ बीसीसी, बिल्ड कार्बन कपी। यसमा प्रयोगकर्ताले अरूलाई पठाएका इमेलहरू देख्न सक्दैनन्, यसमा गोपनीयता हुन्छ। त्यस्तै अर्को रहेको छ इमेल सर्भर। इमेल पठाउने र प्राप्त गर्नका लागि प्रयोग हुने सर्भर जसले सन्देशलाई स्टोर र डेलिभर गर्दछ। इमेलका प्रकार। एकमा छ client base email. Client base email भनेको एक प्रकारको इमेल सेवा हो जसले कम्प्युटरमा इमेल क्लाइन्ट सञ्जाल सफ्टवेयर मार्फत काम गर्छ। यसमा इमेलहरूलाई लोकल कम्प्युटरमा डाउनलोड गरिन्छ र त्यो सफ्टवेयर प्रयोग गरेर इमेल पठाउन, प्राप्त गर्न र व्यवस्थापन गर्न सक्नुहुन्छ। यसमा प्रयोगकर्ताले प्राय इमेलहरू आफ्नो कम्प्युटरमा म्यानुअल रूपमा डाउनलोड र स्टोर गर्छ, जस्तै माइक्रोसफ्ट आउटलुक। विशेषताहरू: इमेल सन्देशहरू आफै कम्प्युटरमा डाउनलोड र स्टोर हुन्छन्। अर्को छ इन्टरनेटको कनेक्सन बिना पनि इमेल पढ्न र लेख्न सकिन्छ यदि अफलाइन मोड सेट गरिएको अवस्था छ भने। त्यस्तै अर्को रहेको छ सुरक्षा र गोपनीयता राम्रोसँग म्यानेज गर्न सकिन्छ। दुई नम्बरमा रहेको छ web base email. Web base email एक प्रकारको इमेल सेवा हो जसलाई वेब ब्राउजर मार्फत इन्टरनेटमा पहुँच गर्न सकिन्छ। यसमा कुनै विशेष सफ्टवेयरको आवश्यकता पर्दैन र जुनसुकै डिभाइसबाट आफ्नो इमेल चेक गर्न र पठाउन सक्नुहुन्छ। इमेल सन्देशहरू सर्भरमा स्टोर गरिन्छ र तपाईँ इन्टरनेटको माध्यमबाट सिधै पहुँच गर्न सक्नुहुन्छ, जस्तै जिमेल, याहुमेल, outlook.com आदि। विशेषताहरू: कुनै पनि डिभाइसबाट इन्टरनेटको माध्यमले पहुँच गर्न सकिन्छ। सर्भरमा इमेलहरू स्टोर हुन्छ जसले डाटा सुरक्षा र ब्याकअप सुनिश्चित गर्छ। सामान्यतः निशुल्क उपलब्ध र सजिलै प्रयोग गर्न सकिन्छ। इमेल ठेगाना र भागहरू। इमेल मार्फत चिठीपत्र पठाउनका लागि पनि पुरानो हुलाक सेवाको जस्तै ठेगाना आवश्यक पर्छ, जसलाई इमेल आइडी वा इमेल एकाउन्ट भनिन्छ। यही इमेल आइडीको प्रयोग गरेर सूचना, जानकारी, चिठीपत्र आदि आदान प्रदान गरिन्छ। यस्ता इमेल ठेगानाको बनावट यस प्रकार छ: romani@gmail.com। यसमा रोमनी भनेको व्यक्तिको नाम हो जसले सूचना, चिठीपत्र पठाउने वा पाउने गर्छ। जिमेल भनेको डोमेन नाम हो, यसले इमेल पठाउने सुविधा प्रदान गर्छ। यो सङ्केतले इमेलको ठेगानाको प्रयोगकर्ताको नाम र डोमेन नामलाई छुट्याउने काम गर्छ। केही प्रचलित डोमेनहरू जसमार्फत हामी यो इमेल कसले चलाउँछ भन्ने जानकारी प्राप्त गर्न सक्छौँ, जस्तै .com व्यापारिक सङ्घ संस्था, ORG अर्धसहकारी वा निजी कार्यालय, EDU शैक्षिक संस्था, नेट दूरसञ्चार संस्था, GOV सरकारी कार्यालय, मिल सैनिक संस्था। इमेल ठेगानाको एट the rate अघिको भागलाई युजर आइडी भनिन्छ भने पछिको भागलाई डोमेन नाम भनिन्छ। एउटा उदाहरणलाई हेरौँ, nepali@ntc.net.np। यस उदाहरणमा एट the rate अघिको भाग नेपाली युजर आइडी हो, त्यस्तै पछिको भाग ntc.net.np domain नाम हो। इमेल ठेगानामा कुनै पनि देश, सङ्गठन, नेटवर्क प्रोभाइडर एवं सर्भरको जानकारी समेत हुने गर्दछ। माथिको उदाहरणमा निम्न अनुसारको जानकारी रहेको छ। एनपी को अर्थ हो नेपाल देशको नाम, नेटको अर्थ हो नेटवर्क प्रोभाइडर, नेटवर्क अर्गनाइजेसन, एनटिसीको अर्थ हो इमेल प्रदायक संस्था, नेपाल टेलिकम, नेपालीको अर्थ हो युजर नेम, प्रयोगकर्ताको नाम। अर्को रहेको छ हटमेल। यो सबैभन्दा चलनचल्तीमा रहेको वेबसाइटमा आधारित इमेल हो। यो माइक्रोसफ्ट कर्पोरेसनको निशुल्क वेब बेस इमेल सेवा हो। यसको प्रयोग कुनै पनि प्रकारका ब्राउजर प्रोग्रामबाट गर्न सकिन्छ। सर्च इन्जिन। सर्च इन्जिनको सहायताबाट वर्ल्ड वाइड वेबबाट कुनै पनि विशिष्ट विषयबारेमा सूचना प्राप्त गर्न सकिन्छ। सर्च इन्जिनले एक शब्द वा वाक्यांशलाई लिएर इन्टरनेटमा उपलब्ध सम्पूर्ण वेब पेजबाट तपाईँले खोजेको कुरासँग मिल्ने वेब पेज प्राप्त गर्न मद्दत गर्दछ। सर्च इन्जिन एक प्रकारको कम्प्युटर प्रोग्राम हो जसले इन्टरनेटबाट आवश्यक सूचनाहरू भएका साइटको लिङ्क खोजी गरी देखाउँदछ। Search site. Search engine एक सफ्टवेयर प्रोग्राम हो जुन वेबसाइटको होम पेजलाई डाउनलोड गरी क्याटलग बनाएर व्यवस्थित गर्दछ। वेब पेजले क्याटलग बनाउन तथा तिनलाई अप टु डेट बनाइराख्नको लागि सर्च इन्जिन वेबमा लगातार साइटको भ्रमण गर्दछ। केही प्रचलित सर्च इन्जिन निम्न अनुसार रहेका छन्: www.mns.com, www.yahoo.com, www.lasso.com, www.google.com, www.search.com, www.altavista.com, www.hotbot.com। Google search. यो अहिलेको सबैभन्दा प्रचलित वेब सर्च इन्जिन हो। यो सर्च इन्जिन खोल्नका लागि वेब ब्राउजरको एड्रेसमा गएर www.google.com type गरी इन्टर की थिच्नुपर्छ। यसपछि गुगल सर्च इन्जिनको होम पेज देखा पर्छ। यो पेजमा माथिको विवरणसँग मिल्दोजुल्दो साइटहरू देखिन्छन्। अब लागौँ कम्प्युटरमा अफिस प्याकेजतर्फ। कार्यालय व्यवस्थापन प्रक्रियामा कम्प्युटरको प्रयोग निम्नअनुसार गरिन्छ। 1. वर्ड प्रोसेसिङ, चिठीपत्र, डकुमेन्ट एवं रिपोर्टहरू तयार पार्ने कामको लागि कम्प्युटरको प्रयोग गरिन्छ। 2. इमेल, विद्युतीय चिठीपत्रलाई इमेल भनिन्छ। आजकल इमेल कार्यालय व्यवस्थापन प्रक्रियामा निकै प्रयोग गरिन्छ। 3 छ डेस्कटप पब्लिसिङ, विभिन्न प्रकारका रिपोर्ट, डकुमेन्ट तथा तथ्याङ्कलाई छाप्ने प्रक्रियालाई डेस्कटप पब्लिसिङ भनिन्छ। ग्राहक र सेवाको सूचना सङ्कलन गर्न, बिल बनाउन तथा तथ्याङ्कको भण्डारण र विश्लेषण गर्न कार्यालयमा कम्प्युटरको प्रयोग गर्ने गरिन्छ। माइक्रोसफ्ट वर्ड परिचय। माइक्रोसफ्ट वर्ड एक प्रमुख शब्द प्रसंस्करण सफ्टवेयर हो जुन माइक्रोसफ्ट अफिस प्याकेजमा समावेश छ। यसले प्रयोगकर्तालाई डकुमेन्ट लेख्न, सम्पादन गर्न, ढाँचा परिवर्तन गर्न र प्रिन्ट गर्न अनुमति दिन्छ। माइक्रोसफ्ट वर्ड एक प्रयोगकर्ता मैत्री इन्टरफेस र शक्तिशाली उपकरणहरूसँग आउँछ जसले कार्यालय कार्यलाई छिटो र प्रभावकारी बनाउन मद्दत गर्छ। माइक्रोसफ्ट वर्डको विकास क्रमबद्ध रूपमा भएको हो। आजसम्म यसका विभिन्न भर्सन तयार भइसकेका छन्, जस्तै MS Word, MS Word 95, MS Word 97, MS Word 2000, MS Word 2003, MS Word XP र अहिले एमएसका पछिल्ला भर्सनहरू पनि बजारमा उपलब्ध भएका छन्। माइक्रोसफ्ट वर्डमा तयार पारिएका फाइललाई वर्ड डकुमेन्ट भनिन्छ। माइक्रोसफ्ट वर्डको एक्सटेन्सन नाम DOC वा DOCX रहेको हुन्छ। माइक्रोसफ्ट वर्डका प्रमुख सुविधाहरू। एकमा छ शब्द प्रसंस्करण, वर्ड प्रोसेसिङ। यसमा प्रयोगकर्ताले पाठ लेख्न, सम्पादन गर्न र ढाँचाबद्ध गर्न सक्छ। लेख्नको लागि विभिन्न फन्टहरू, आकार र रङहरू चयन गर्न सकिन्छ। दुईमा छ फर्म्याटिङ। वर्डमा डकुमेन्टका विभिन्न खण्डहरूलाई विभिन्न फर्म्याटहरूमा अथवा ढाँचाबद्ध गर्न सकिन्छ, जस्तै बोल्ड, इटालिक, अन्डरलाइन र साइज परिवर्तन गर्ने पनि सुविधा रहेको हुन्छ। त्यस्तै 3 नम्बरमा रहेको छ तालिका र चार्टहरू। वर्डमा प्रयोगकर्ताले तालिका र चार्टहरू निर्माण गर्न सक्छन् जसले डेटा प्रेजेन्टेसनलाई सजिलो बनाउँछ। 4मा छ तस्बिर र ग्राफिक्स, इमेज एन्ड ग्राफिक्स। यसमा चित्र, ग्राफिक्स र अन्य भिजुअल सामग्री समावेश गर्न सकिन्छ। चित्र र ग्राफिक्सलाई तिनको आकार, स्थिति र स्थिति परिवर्तन गर्न सकिन्छ। 5मा छ स्वचालित लेखन सहायताहरू, अटोकरेक्ट र अटो टेक्स्ट। वर्डले टाइप गर्दा स्वत सुधार गर्न र शब्दहरूको संक्षेप प्रयोग गरेर लेखनलाई छिटो बनाउन सहयोग गर्न सकिन्छ। 6मा छ स्पेल चेक र ग्रामर चेक। वर्डले स्वचालित रूपमा टाइप गरिएका शब्दहरूको स्पेल चेक र ग्रामर चेक गर्ने कार्य गर्दछ। यसले सही लेखनको सुनिश्चितता दिन्छ। 7 नम्बरमा रहेको छ सन्देश र टिप्पणीहरू। समूहमा काम गर्दा वर्डमा टिप्पणीहरू राख्न र परिवर्तनहरू ट्र्याक गर्न सकिन्छ, जसले सहकर्मीहरूको साथ प्रभावकारी समन्वय गर्न मद्दत पुर्याउँछ। 8मा छ पृष्ठ सजावट। वर्डले पृष्ठको आकार, ओरिएन्टेसन भन्नाले पोर्ट्रेट वा ल्यान्डस्केप र मार्जिनहरूलाई अनुकूलित गर्न अनुमति दिन्छ। 9मा छ हाइपरलिङ्क र बुकमार्क। यसले हाइपरलिङ्क र बुकमार्कहरू प्रयोग गर्न सकिन्छ, जसले प्रयोगकर्तालाई बाह्य वेब पृष्ठहरूमा सजिलै पहुँच गर्न मद्दत पुर्याउँछ। त्यस्तै अर्को नम्बर अथवा 10 नम्बरमा रहेको छ PDF रूपान्तरण, PDF converter. Word डकुमेन्टलाई PDF फर्मेटमा सेभ गर्न र पठाउन सकिन्छ। यो विशेष गरी व्यावसायिक प्रयोगको लागि उपयुक्त छ। माइक्रोसफ्ट वर्डका प्रयोगका क्षेत्रहरू। एकमा छ रिपोर्ट लेखन। रिपोर्टहरू, निबन्धहरू र अन्य कागजातहरू लेख्न र ढाँचाबद्ध गर्न प्रयोग गरिन्छ। 2 छ व्यावसायिक पत्रचार। इमेल, पत्र, सम्झौताहरू र अन्य व्यावसायिक कागजातहरू तयार पार्न। 3मा छ शिक्षा। शैक्षिक सामग्री, असाइनमेन्ट र नोटहरू तयार गर्न। 4मा छ प्रस्तुतिकरण। दस्तावेज तयार गर्दा विभिन्न प्रकारका डिजाइन र ग्राफिक्स थप्न। माइक्रोसफ्ट वर्डमा भएका टुल्स र तिनका कार्यहरू। माइक्रोसफ्ट वर्डमा भएका टुल्स र तिनका कार्यहरू निम्नअनुसार रहेका छन्। एकमा छ होम ट्याब, जसभित्र फन्ट रहेको हुन्छ। फन्ट चयन गर्न, आकार, शैली अथवा बोल्ड, इटालिक्स, अन्डरलाइन र रङ परिवर्तन गर्नु परेको हुन्छ। त्यस्तै छ अर्को प्याराग्राफ्स। अनुच्छेदको संरेखण भनेको left, right, center, justified, line spacing, bulleting, number list बनाउनका लागि प्रयोग गरिन्छ। त्यस्तै अर्को रहेको छ स्टाइल। डकुमेन्टको टेम्प्लेट स्टाइल गर्नका लागि यसमा हेडिङ, सब हेडिङ र अन्य प्राथमिक शैली चयन गर्न सकिन्छ। त्यस्तै 2मा रहेको ट्याब रहेको छ इन्सर्ट ट्याब, जसभित्र पेज नम्बर रहेको छ। पेजले पृष्ठको माथि वा तल पेज नम्बर थप्न, पिक्चरमा डकुमेन्टमा चित्र, फोटोग्राफ्स, ग्राफिक्स समावेश गर्न, स्पेसको काम विभिन्न प्रकारका आकार, रेखा, वृत्त, वर्ग आदि थप्न, हाइपरलिङ्कको काम वेब लिङ्क वा अन्य डकुमेन्टको लिङ्क समावेश गर्न। अर्को ट्याब रहेको छ लेआउट ट्याब। मार्जिन, पृष्ठको चारैतिरको मार्जिन सेट गर्न, सामान्य, साँघुरो, फराकिलो बनाउन। अर्को ओरिएन्टेसन, पृष्ठको ओरिएन्टेसन सेट गर्न अथवा ओरिएन्टेसन सेटमा हामीले पोर्ट्रेट वा ल्यान्डस्केप कस्तो प्रकारको पेजमा हामी डकुमेन्ट तयार पार्छौँ त्यसलाई मिलाउन सकिन्छ भने अर्को रहेको छ कोलम। कोलममा पृष्ठलाई स्तम्भको रूपमा विभाजन गर्नका लागि प्रयोग गरिन्छ। त्यस्तै 4 नम्बरको ट्याब रहेको छ रिभ्यू ट्याब। रिभ्यू ट्याबले स्पेलिङ र ग्रामरलाई सच्याउने काम अथवा परिवर्तन गर्ने काम गर्न सकिन्छ भने अर्को रहेको छ ट्र्याक चेन्ज। ट्र्याक चेन्जमा डकुमेन्टमा भएका सबै परिवर्तनहरू ट्र्याक गरेर देखाउन सकिन्छ भने अर्को टुल्स कमेन्टमा डकुमेन्टमा भएका टिप्पणीहरू जोड्न र प्रतिक्रिया दिन सकिन्छ। 5 नम्बरको ट्याब रहेको छ डिजाइन ट्याब। डिजाइन ट्याबभित्र वर्ड फर्मेटिङ हुन्छ, जसले डकुमेन्टको डिजाइन र ढाँचाबद्ध शैली चयन गर्न मद्दत गर्छ भने पेज कलरले पृष्ठको पृष्ठभूमिको रङ चयन गर्न, त्यस्तै हेडिङले डकुमेन्टको मुख्य शीर्षक र उपशीर्षक थप्न भने अर्को ट्याब रहेको छ पेज सेटअपको। पेज सेटअपमा पेज साइज र लाइन स्पेसिङ हुन्छ। पेज साइजले पृष्ठको आकार चयन गर्न, जस्तै A4 letter आदि बनाउन भने लाइन स्पेसिङले लाइनहरूको बिचको दूरीलाई निर्धारण गर्ने काम गर्छ भने सातौँ नम्बरको ट्याब रहेको छ टेबल ट्याब। टेबल ट्याबले इन्सर्ट टेबल अथवा डकुमेन्टमा तालिका समावेश गर्न र टेबल डिजाइन तालिकाको रङ, शैली र फ्रेमलाई सेट गर्नका लागि टेबल डिजाइनमा हामी काम गर्न सक्छौँ। अर्को रहेको छ वर्ड स्पेस टुल, जहाँ undo, redo, copy paste, find र सेलेक्ट हुने गर्छन्। अन्डु रिडुले अन्तिममा गरिएको कामलाई उल्ट्याउने वा पुनः प्रयोग गर्ने काम गर्छ भने कपी पेस्टले आवश्यक सामग्रीहरूलाई कपी र उक्त सामग्रीलाई स्थानान्तरण गर्न प्रयोग गरिन्छ। त्यस्तै फाइन्ड डकुमेन्टमा कुनै शब्द वा वाक्यांश खोज्नका लागि प्रयोग गरिन्छ भने सेलेक्टले डकुमेन्टका कुनै पनि क्षेत्र चयन गर्न अथवा कुनै पनि प्याराग्राफलाई सेलेक्ट गर्नका लागि प्रयोग गरिन्छ। त्यस्तै 9 नम्बरको टुल्स रहेको छ आर्टिकल एडिटर स्मार्ट आर्ट। सूचना र विचारलाई दृश्यात्मक रूपले प्रस्तुत गर्न विभिन्न स्मार्ट आर्ट ग्राफिक्स प्रयोग गर्न, यसमा चार्ट, प्रवाह तालिका र अन्य ग्राफिक्स तत्त्वहरू समावेश गर्न सकिन्छ। अब हामी माइक्रोसफ्ट वर्डमा प्रयोग हुने सर्टकट कीको बारे चर्चा गरौँ। CTRL plus C ले कपी गर्न, CTRL plus X ले कट गर्न, CTRL plus V ले पेस्ट गर्न, CTRL plus Z ले पहिले प्रयोग गरेको कमान्ड वा कामलाई हटाउन, त्यस्तै CTRL plus L ले प्याराग्राफ बायाँतिर मिलाउन, CTRL plus E ले अक्षरहरूलाई बिचबाट मिलाउन, CTRL plus R ले दायाँतिरबाट अक्षरहरू मिलाउन, त्यस्तै CTRL plus J ले दायाँबाट दुवैतिरबाट अक्षरहरू बायाँतिर मिलाउन, त्यस्तै CTRL plus A ले सबै सेलेक्ट गर्न, डिलिटले अक्षर मेटाउन, सिफ्ट प्लस डिलिटले रिसाइकल बिनमा नपठाई स्थायी रूपमा मेटाउन, F1 ले हेल्प गर्न, F10 ले मेनु छान्न र अल्टर प्लस F4 ले फाइल बन्द गर्नका लागि प्रयोग गरिन्छ। त्यस्तै CTRL plus N नयाँ फाइल बनाउन, CTRL plus P ले प्रिन्ट गर्न, CTRL plus S ले फाइल सेभ गर्न भने F12 ले फाइललाई सेभ एज गर्नका लागि प्रयोग गरिन्छ। त्यस्तै CTRL plus F खोज्न, CTRL plus Z अघिल्लो पटक गरिएको काम नगर्न, CTRL plus enter page break गर्न, CTRL plus shift plus A ले सबै अक्षरलाई अप्पर केस मिलाउन अथवा ठुलो अक्षर बनाउन हो। साथीहरू, त यहाँनिर प्रिन्ट गर्दा मिस्टेक भएको रहेछ, त्यसलाई सुधारेर बुझ्नुहोला। CTRL plus shift plus A ले सबै अक्षरलाई क्यापिटल बनाउने काम गर्छ। त्यस्तै अल्टर प्लस CTRL plus 1 ले हेडिङ 1 राख्न, त्यस्तै अल्टर प्लस CTRL plus 2 ले हेडिङ 2 राख्न, अल्टर प्लस CTRL plus 3 ले हेडिङ 3 राख्न र CTRL plus B अथवा CTRL plus shift plus B ले अक्षरहरूलाई बोल्ड बनाउन, CTRL plus shift plus F ले फन्ट छान्न र CTRL plus I ले अक्षरलाई इटालिक बनाउनका लागि हामी सर्टकट की प्रयोग गर्ने गर्छौँ। अर्को रहेको छ माइक्रोसफ्ट एक्सेल। MS Excel एक स्प्रेडसिट प्रयोग हो जसले वर्कसिट, चार्ट र प्रोग्रामिङहरूलाई समेटेको हुन्छ। पहिलो विद्युतीय स्प्रेडसिट सन् 1979मा बजारमा उपलब्ध भएको हो। बजारमा उपलब्ध स्प्रेडसिट सफ्टवेयरहरूमध्ये माइक्रोसफ्ट एक्सेल सबैभन्दा बढी लोकप्रिय सफ्टवेयर हो। यो माइक्रोसफ्ट कम्पनीद्वारा विकसित गरिएको एप्लिकेसन प्रोग्राम हो। एक्सेलको प्रयोग हिसाब किताब गर्न, आर्थिक प्रतिवेदन, तलबी प्रतिवेदन, तथ्याङ्क, मार्क लेजर, ग्रेड सिट आदि तयार गर्ने, ब्याङ्किङहरूलाई ब्याज निकाल्न तथा पसलहरूमा बिल निकाल्नको लागि प्रयोग गरिन्छ। हाल बजारमा उपलब्ध विभिन्न स्प्रेडसिट सफ्टवेयरहरूमध्ये Lotus 123, MS Excel, Open Office Excel, Wiki Excel, Google Sheet आदि निकै लोकप्रिय स्प्रेडसिट सफ्टवेयरहरू हुन्। यी सफ्टवेयरहरूमा अङ्कहरूको हिसाब मात्र नभई त्यसलाई विभिन्न ग्राफ र चार्टहरूमा पनि देखाउने सुविधाको पनि उपलब्ध रहेको छ। यसमा उपलब्ध सूत्र तथा फङ्सनहरूको प्रयोग गरी जटिल हिसाबहरू पनि सजिलै गर्न सकिन्छ। एक्सेल फाइलमा बनाएका फाइलहरूको एक्सटेन्सन XLX र XLSX हुन्छ। एक्सेल वर्कबुक जसमा विभिन्न वर्कसिटहरू रहेका हुन्छन्। सुरुमा 3वटा वर्कसिटहरू रहेका हुन्छन् जुन आवश्यक अनुसार थप्न बढीमा 255वटा पनि बनाउन सकिन्छ। वर्कसिटमा डाटा राख्ने काम गरिन्छ। वर्कसिट सेलहरू मिलेर बनेको हुन्छ। सेलहरू रो र कोलममा मिलेर बनेको हुन्छ। एउटा वर्कसिटमा 1684 रो र 256 कोलम हुन्छन्। एउटा सेलमा 255वटा क्यारेक्टरसम्म अटाउन सकिन्छ। एक्सेलमा एक्टिभ सेल कालो चौडा सिमानाले चिनिन्छ। एक्सेलमा माइक्रोहरू बनाउनका लागि भिजुअल बेसिक भाषा प्रयोग गरिन्छ। एक्सेलले वर्तमान सेल एड्रेसको नेम बक्समा देखाउँछ भने कोलमको डिफल्टको चौडाइ 843 क्यारेक्टरको हो भने यसलाई 0 देखि 255 क्यारेक्टरसम्म राख्न सकिन्छ। फर्मुला। फर्मुला फङ्सन र अपरेटरहरूको क्रमबद्ध संरचना हो जुन धेरै प्रकारका क्यालकुलेसनहरू गर्नका लागि प्रयोग गरिन्छ। सेलमा फर्मुला राखिन्छ, यसैमा यसको परिणाम आउँछ। फर्मुला फर्मुला बारमा पनि देखिन्छ। सम फङ्सन विभिन्न अङ्कहरू वा सेलहरूमा भएका अङ्कहरूलाई जोड निकाल्न सेलहरू A1, A2, B1, B2 को जोडलाई बराबरी सम A is to B2 ले प्रतिनिधित्व गर्दछ। If function दिएका भ्यालुहरूको कन्डिसन अनुसार विभिन्न नतिजा निकाल्न, कुनै विद्यार्थीको प्राप्ताङ्कका आधारमा उत्तीर्ण वा अनुत्तीर्ण पत्ता लगाउन प्रयोग गरिन्छ। S symbol is used to make absolute cell reference. त्यस्तै the result of data processing is information. फर्मुलाहरूको सुरुवात सधैँ बराबरबाट गरिन्छ तर प्लसको प्रयोग समेत गर्न सकिन्छ। एक्सेलमा फर्मुला राख्दा प्रयोग हुने सिम्बलमा जोडलाई प्लस चिन्ह, घटाउलाई माइनस चिन्ह, गुणालाई एस्ट्रिक अथवा स्टार चिन्ह, भागलाई भाग चिन्ह अथवा स्ल्यास र प्रतिशतलाई प्रतिशतको चिन्हले जनाउनु पर्दछ। Microsoft PowerPoint. Microsoft PowerPoint एक प्रस्तुतिकरण सफ्टवेयर हो जुन माइक्रोसफ्ट अफिस प्याकेजको हिस्सा हो। यसले प्रयोगकर्तालाई स्लाइड सोका रूपमा दृश्यात्मक सामग्रीहरू प्रस्तुत गर्न अनुमति दिन्छ। प्रेजेन्टेसन तयार पार्नका लागि अत्यन्त उपयोगी छ र यसमा टेक्स्ट, चित्र, ग्राफिक्स, भिडियो र अन्य मिडिया प्रकारहरूलाई एकीकृत गरी आकर्षक र प्रभावकारी स्लाइडहरू बनाउन सकिन्छ। माइक्रोसफ्ट पावरपोइन्टका प्रमुख विशेषताहरू। स्लाइड सो बनाउने। पावरपोइन्टका प्रमुख कार्य भनेको स्लाइड सो तयार गर्नु हो। यसमा प्रत्येक स्लाइडमा विभिन्न प्रकारका जानकारी, चित्र र ग्राफिक्स राख्न सकिन्छ र स्लाइडको बिचमा एनिमेसन र ट्रान्जिसन थप्न सकिन्छ। अर्को छ टेम्प्लेट र थिमहरू। पावरपोइन्टमा धेरै प्रकारको टेम्प्लेट र डिजाइनहरूको विकल्प उपलब्ध छ जसले प्रेजेन्टेसनलाई आकर्षक बनाउँछ। यसले स्लाइडको रङ, ढाँचा र फन्ट शैलीलाई परिभाषित गर्न मद्दत गर्दछ। त्यस्तै अर्को रहेको छ तस्बिर र ग्राफिक्स। पावरपोइन्टले प्रेजेन्टेसनमा चित्र, फोटो र अन्य ग्राफिक्स समावेश गर्न अनुमति दिन्छ। यसमा समावेश गरिएका छवि अथवा चित्रहरूलाई आकार, स्थिति र अन्य सेटिङ अनुसार अनुकूलित गर्न सकिन्छ। 4 नम्बरमा रहेको छ ग्राफ र चार्टहरू। डेटा प्रस्तुत गर्दा पावरपोइन्टमा विभिन्न प्रकारका ग्राफ र चार्टहरू प्रयोग गर्न सकिन्छ। यसले जानकारीलाई दृश्यात्मक रूपमा प्रस्तुत गर्न मद्दत गर्दछ। अर्को छ एनिमेसन र ट्रान्जिसन। स्लाइडको बिचमा एनिमेसन र ट्रान्जिसन थप्न सकिन्छ जसले प्रस्तुतिलाई अझ आकर्षण र पेशेवर बनाउँछ। यसमा पाठ, चित्र र अन्य सामग्रीलाई स्लाइडमा देखाउने तरिका अनुकूल गर्न सकिन्छ। अर्को छ स्मार्ट आर्ट। पावरपोइन्टमा स्मार्ट आर्ट उपकरण छ जसको मद्दतले विचार र जानकारीलाई दृश्यात्मक रूपमा प्रस्तुत गर्न सकिन्छ। यसमा विभिन्न प्रकारका ग्राफिकल स्टाइलहरू जस्तै लिस्ट, प्रोसेस, पिरामिड आदि उपलब्ध छन्। त्यस्तै अर्को रहेको छ भोइस र अडियो। पावरपोइन्टमा भोइस र अडियो क्लिप्सहरू समावेश गर्न सकिन्छ। यसले प्रस्तुतिकरणमा ध्वनि प्रभाव र वर्णन थप्न मद्दत गर्छ। 8मा छ वस्तुहरूको अरेन्जमेन्ट। पावरपोइन्टले प्रयोगकर्तालाई स्लाइडमा राखिएका वस्तुहरूको स्थिति र लेआउट सजिलै अनुकूलित गर्न अनुमति दिन्छ। वस्तुहरूलाई अग्रभाग वा पछाडिका तहमा राख्न सकिन्छ। 9मा छ हाइपरलिङ्क र बटनहरू। स्लाइडमा हाइपरलिङ्क राख्न सकिन्छ जसले प्रयोगकर्तालाई बाह्य वेब पृष्ठहरू वा डकुमेन्टहरूको लिङ्कमा मार्ग निर्देश गर्न मद्दत पुर्याउँछ। यसका साथै बटनहरू पनि प्रयोग गरेर इन्टरएक्टिभ प्रस्तुतिहरू तयार गर्न सकिन्छ। त्यस्तै 10 नम्बरमा रहेको छ प्रेजेन्टेसन साझेदारी। पावरपोइन्टमा तयार गरिएको प्रेजेन्टेसन विभिन्न ढाँचामा जस्तै PPTX, PDF वा JPG मा बचत गर्न सकिन्छ अथवा राख्न सकिन्छ। यसले प्रेजेन्टेसनलाई साझा गर्न र प्रिन्ट गर्न मद्दत गर्छ। माइक्रोसफ्ट पावरपोइन्टका प्रयोगका क्षेत्रहरू। शिक्षा, विद्यार्थी र शिक्षकले पाठ्यक्रमका विषयवस्तुहरूलाई स्लाइडमा राखेर प्रस्तुत गर्ने गर्दछन्। 2मा छ व्यावसायिक presentation, business meeting, product presentation र क्लाइन्टमा पावरपोइन्ट प्रयोग गरिन्छ। सम्मेलन र सेमिनार, विशेषज्ञ र वक्ताले आफ्नो विचार र अनुसन्धानलाई प्रस्तुत गर्न पावरपोइन्टको प्रयोग गर्दछन्। सार्वजनिक भाषण, पावरपोइन्टको मद्दतले वक्ता प्रभावकारी ढङ्गले आफ्नो विचार र विचार साझा गर्न सक्दछ। पावरपोइन्टमा प्रयोग हुने केही शब्दहरू। स्लाइड व्यवस्थापन, एउटा स्लाइडबाट अर्को स्लाइडमा जाँदा त्यस बिचमा केही स्पेसल इफेक्टहरू राख्न सकिन्छ। यसलाई स्लाइड ट्रान्जिसन अथवा स्लाइड व्यवस्थापन भनिन्छ। धेरै स्लाइडहरूको अवस्थामा एक स्लाइडपछि अर्को स्लाइड कसरी, कति समय र कस्तो ध्वनिसहित प्रस्तुत गर्ने वा बदल्ने भनी मिलाउनका लागि स्लाइड ट्रान्जिसनको प्रयोग गरिन्छ। थिम्स, प्रेजेन्टेसनमा प्रयोग हुने विभिन्न स्लाइडहरूमा प्रयोग हुने टेक्स्ट, तिनको साइज र रङ तथा ब्याकग्राउन्ड कलरमा एकरूपता ल्याउनका लागि पहिले नै डिजाइन गरी राखिएका टेम्प्लेट्सहरूलाई थिम भनिन्छ। अर्को छ एनिमेसन। स्लाइडमा राखिने विभिन्न सामग्रीहरूलाई पूर्वनिर्धारित विशेष शैलीमा प्रस्तुत गर्न सकिन्छ। यसलाई एनिमेसन भनिन्छ। केही shortcut key use in PowerPoint. सामान्य सर्टकट की CTRL+N नयाँ प्रेजेन्टेसन सुरु गर्न, CTRL plus O पहिलेबाट रहेको प्रेजेन्टेसन खोल्न, CTRL plus H presentation बचत गर्न, CTRL plus P presentation print गर्न, CTRL plus Z पछिल्लो कार्य उल्ट्याउन अथवा अन्डु, CTRL plus Y उल्ट्याएको कार्य पुनः गर्न अथवा रिडु, CTRL plus W अथवा CTRL plus FO presentation बन्द गर्न, CTRL plus Q power point बन्द गर्न। त्यस्तै स्लाइड डिजाइन र लेआउट सम्बन्धी सर्टकट CTRL plus K hyperlink थप्न, CTRL plus shift plus greater than पाठको साइज बढाउन, CTRL plus shift plus less than पाठको साइज घटाउन, CTRL plus T font संवाद बक्स खोल्न, CTRL plus enter हालको टेक्स्ट बक्स पुरा गरी अर्को स्लाइडमा जान, चित्र र वस्तुहरूका लागि shortcut key CTRL plus shift plus A चयनित वस्तुहरूलाई हाइलाइट गर्न, CTRL plus G चुनिएका वस्तुहरूलाई समूह बनाउन, CTRL plus shift plus G समूह छुट्याउन, CTRL plus alt plus V विशेष पेस्ट गर्न र CTRL plus arrow की वस्तु सानो परिमाणमा स्थानान्तरण गर्नका लागि प्रयोग गरिन्छ। तपाईहरुलाई आजको विषयवस्तु कस्तो लाग्यो कृपया कमेन्ट बक्समा गई सकारात्मक कमेन्ट गरिदिनका लागि अनुरोध गर्दै यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला है त। आगामी दिनमा यस्तै प्रकारका भिडियो लिएर फेरि पनि उपस्थित हुने नै छु। त्यति जेलसम्मको लागि बिदा चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद।